नमस्कार। आज उदयपुर गाईघाट बजारभित्रको चल्दो बल्दो विषय लिएर हामी उपस्थित भइसकेका छौँ र हजुरहरूले यो भिडियो हेरिसकेपछि सम्बन्धित निकायलाई ध्यानाकर्षण होस् भनेर सम्बन्धित निकायलाई यो खबर पुर्याउनको लागि यो सक्दो भिडियो सेयर, लाइक, कमेन्ट गरेर पुर्याइदिनु होला। किनभने यो खानेपानी संस्थाको चाहिँ तीन तहको सरकारमध्ये सङ्घको केन्द्रीय सरकारको बजेटबाट खानेपानीको चाहिँ हाम्रो प्रयोजना ल्यायो भनेर चाहिँ भन्ने कुरो आयो। अब यसको बजेट कसैले 6 करोड भन्छन्, कसैले 13 करोडसम्म भन्छन्। यो बजारको कुरा हो। एक्चुली के हो त यो हामीले अहिलेसम्म बुझ्दाखेरि कहीँ पनि पत्ता लागेको छैन। हामीले सिडिओ कार्यालयमा खानेपानीको हाकिमलाई राखेर यो खानेपानीको पाइप यसरी गाडियो, किन गाडियो भन्दाखेरि हामीलाई थाहा छैन, हामीलाई सङ्घले खबर गरेको होइन, यसको विराटनगरमा कार्यालय छ भन्ने सुनेको छु, हामीलाई केही थाहा छैन भनेर उदयपुर जिल्ला खानेपानीको हाकिमले भन्नुभएको छ। र यो भनेको प्रतिनिधि पात्र मात्र यहाँ हेर्नु, यो बाटो खनो, वर्ल्ड ब्याङ्कले बाटो बनाउँदैछ, यो बाटो खनो, यो बिच बाटोमा पर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ यी जेसिबीले खनेर भत्ताभिङ्ग लथालिङ्ग बनाएको छ। यो पाइप कहाँबाट आयो, कति बजेटमा आयो र कति खर्च लगाएर यो पाइप लगाएको हो र यहाँ अब स्थानीयवासीले के पायो त? यो पाइप गाडेर यो केही पायौँ त? हामीले पाउने अवस्था छैन। हामीले यहाँ एक थोपो पानी पाएको छैन, पानी दिने छाँटकाँट पनि छैन। यो सिर्फ पाइप मात्रै गाडिएको हो, पाइप पनि यहाँ मात्रै गाडेको नि। यो प्रतिनिधि पात्र, यो हामी एउटा प्रतिनिधि घटना यहाँबाट सुरु गरेका मात्रै। यो पुरा गाईघाट बजारमा कति लगानी लाएर पाइप गाडेको छ, यो पाइप कसको निर्देशनमा गाडिएको छ? अब स्थानीय सरकार भन्छ हामीले होइन, प्रदेश सरकार भन्छ हामीले होइन, अब केन्द्र सरकारको हो भने कसले ल्यायो, कसरी गाडो, किन गाडो? यो बिचबिचमा छ, कसैको जग्गा यी यता यो भुइँची बाँध्ने ठाउँमा पनि यो पाइप छ, यहाँ यो पाइप यहाँ पनि छ, यसरी गाडेको छ। अब यो कहाँ कहाँ चाहिँ गाडेको छ? यो यस्तो बिच बिच बाटोमा छ, कसैको स्थानीय घरभित्र जग्गाभित्र पर्सनल आफ्नो व्यक्तिगत जग्गाभित्र पनि पाइप गाडिदिएको छ, रोडको बिचमा गाडेको छ। यो भनेको यहाँबाट खनेर बाहिर निकालेको मात्रै हो, यो बिच सेन्टरमा छ। यहाँ पाइप भनेको बिच सेन्टरबाट आएको हो, यो खनेर जेसिबीले लथालिङ्ग बनाएको छ, दुलो बनाएको छ, भत्काएको छ।
के भयो ज्वाइँ साहब, के भयो?
अब यो बजेट कहाँबाट आयो, कसरी आयो, किन आयो र जनताले के पायौँ? हामी जनताले केही पनि पाएको अवस्था छैन। यसबारेमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भनेर सम्बन्धित निकायसँग पुर्याउनको लागि हजुरहरूसँग निवेदन छ कि यो पाइप यसरी गाडेर बजेटको चरम दुरुपयोग भएको छ। यो चरम दुरुपयोग गर्नमा कसको हात छ? स्थानीयवासीहरूले, यहाँका स्थानीयवासीहरूका ठेकदारहरूको जेसिबीले काम पायो होला, तर यहाँका स्थानीयवासीले एक थोपो पानी पाएको छैन। यसको खबरदारी हुनुपर्छ, यसबारेमा सबैको ध्यान आकर्षण हुनुपर्छ। यो गाईघाट बजारभित्र यस्तो समस्या छ भन्न चाहन्छु। र स्थानीयवासी उहाँ पनि एउटा सरोकारवाला स्थानीयवासी हुनुहुन्छ, हजुरको केही इच्छा छ भने यहाँ कुरा राखिदिनु पर्यो। यो पाइप गाडियो, यसको बारेमा के छ तपाईँहरूको राय? पानी आयो कि आएन? बोलिदिनु न। पानी सानी छैन,
पानी सानी केही छैन। अब यो दुरुपयोग नै भएको छ, सदुपयोग हुन सकेको छैन। यो कतिको बजेट हो, के हो, यो लथालिङ्ग छ।
यो अख्तियारसम्म हामीले एउटा निवेदन यो गर्दछौँ कि अब यो स्थानीय कहाँ गएर ढोका ढकढकाउने भन्नेसम्म थाहा छैन।
अब।
अब यहाँ पाइप जोडेर ठुलो बाटामा देखाउनलाई, माथि देखाउनलाई ठुलो पाइप जोडिदिएको छ, यहाँ जोड हो यसको, यहाँ जोडेको छ। पाइप भनेको सानो पाइप गाडेको छ, अझै उता सानो पाइप गाडेको छ। यो चाहिँ सम्बन्धित निकायमा हुनु पर्यो। सम्बन्धित निकायमा ढोका ढकढकाउने हाम्रो एकमात्र विकल्प संयन्त्र भनेको अख्तियार हो। अख्तियारले यसको छानबिन हुनुपर्छ, कसले के के गरेको छ यो सम्बन्धित निकायमा पुर्याइदिनु होला भन्ने एउटा अनुरोधका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।